नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई एउटा नयाँ भिडियो बनाएर प्रस्तुत गर्न जाँदैछु। मलाई रुगा लाएर यस्तो गाह्रो भइरहेछ। यहाँ रुगा लाग्दाखेरि घरायसी औषधि के गर्ने भन्दाखेरि चाहिँ मास भुटेर, मास मैले अहिले पनि भुटेर ल्याइसकेको छु, यहाँ कपडामा हालेर सेक्न लागेको थिएँ। तपाईहरुलाई पनि यसो इन्फर्मेसन दिउँ भनेर लागेको। यस्तो पातलो खालको अथवा सुतीको कपडामा मास आधी मुठी जति मास भुट्ने, अनि यसरी एक सरो कपडामा यसरी पोको बनाउने, अनि नाकबाट मजाले श्वास लिने, तातो आरामले आराम गरी श्वास लिने। मलाई एकदम रुगा लागेछ। मैले हजुरहरूलाई पनि रुगा लाग्यो भने जान्नुभयो भने आफूलाई फाइदा हुन्छ नि त। चिसो फाल्दो रहेछ क्या यसले चाहिँ। मैले चाहिँ तन्दाको कपडामा गरेको छु। आफूसँग जे कपडा छ पातलो कपडामा लिएर लामो लामो श्वासले नाकबाट तान्ने, यसरी आराम आराम तान्ने। राति सुत्न गाह्रो हुने, नाक थुन्निने हुन्छ नि, श्वास फेर्न नसक्ने हुन्छ नि, हजुरहरूले बेलुका सुत्ने बेलामा पनि यसरी मास भुटेर कपडामा भेरेर अनि यसरी झन्डै 50-60 चोटि मजाले तातो सास यो बाफलाई चाहिँ नाकबाट लिनुहोस्, पालै पालो। टाउको दुखेको पनि हराउँछ यसले चाहिँ। यसो दुखेको साइडतिर यसो सेक्दा पनि हुन्छ, यसले चिसो फाल्दो रहेछ, एकदम आराम मिल्छ, एकदम रिलिफ हुन्छ। यस्तो गर्मी छ चितवनको ठाउँमा, यति धेरै गर्मी छ र पनि मलाई रुगा लागिरहेछ। किन होला भन्नुहुन्छ भन्दाखेरि सुतेर उठ्दा नि पानी, फ्रिजको पानी, दिनभरि पनि फ्रिजको पानी, बेलुका सुत्ने बेला नि फ्रिजको पानी, राति सुतेर उठ्यो स्या स्या भएर पुरै धपेडी भइरहेको हुन्छ, गर्मी हुन्छ, बत्ती आउँदैन। केपी बाको सालोले बत्ती काटेर होला, खै क्या हो कसले काटे हो बत्ती थाहा छैन, सबैले त्यही भने भएर। अनि निसासिएर सासै रोकिन्छ, एकदम धपेडी हुन्छ, मुटुको धड्कनै बढी भए जस्तो, हार्ट एट्याक होला जस्तो हुन्छ गर्मी धेरै भएर। अनि उठेर फेरि फ्रिजको पानी लिएर आएर यहाँ पुरा घाँटीतिर यता पुरै त्यो चिसो पानीले भिजाउने गरेँ मैले, त्यही भएर मलाई यस्तो धेरै रुगा लाग्यो। गर्मीबाट बच्नलाई चिसो बनाएको, चिसो भयो। अब यस्तो असार साउन मासको यो गर्मीमा नि यस्तो चिसो भएछ मलाई। बाहिर गर्मी भएर पुरै धपेडी भइरहेछ, कपडा दिनमा 3 चोटि 4 चोटि फेर्नुपर्छ पसिना आएर, पङ्खा चलिरहेछ, बेला बेला बत्ती जान्छ, त्यही पनि यति गर्मी छैन, पानी परेको छैन हेर्नु, त्यही पनि गर्मी भएछ। बाहिर गर्मी छ मौसम, शरीरभित्र चिसो। मैले अघिदेखि तानिरह हो, सेलाउन लगाइसकेँ, त्यही पनि तान्छु। यताबाट 30-40 चोटि, यताबाट 30-40 चोटि मजाले लामो सासले यसरी तातोलाई तान्ने बाफलाई गरेर, सुरुमै एकदम तातो हुन्छ, नजिकै लान सकिन्न, अलिक टाढैबाट तान्ने, अनि बिस्तारै सेलाउँदै गएपछि नाकमा लाने। यसलाई मास भुटेर छुट्टै खान पनि सक्नुहुन्छ तपाईँहरूले, खायो भने पनि चिसो फाल्छ अरे, हड्डीको चिसो नि फाल्छ अरे यो भुटेको मासले। कस्तो अचम्म, एउटै जात पकाएर खाँदा चिसो हुने मासको दाल, अनि भुटेर खाँदा चाहिँ चिसो फाल्ने फेरि। हेर्नु त, मान्छे पनि यस्तै हो, समयअनुसार, ठाउँअनुसार, कन्डिसन अनुसार फरक फरक काम दिन्छ, काम गर्छ। अनि त्यही हो, जे पनि नेगेटिभ र पोजिटिभ पार्ट, एउटा सिक्काको दुईटा पाटो भए जस्तै हरेक कुराको फाइदा र बेफाइदाको काम एउटा एउटा चाहिँ हुन्छ। एकदम आराम मिल्यो मलाई। फेरि लगातार हाच्छिउँ हाच्छिउँ आउँछ एकदमै धेरै, अहिले कम भइसक्यो मलाई, अब एकछिनलाई हुन्छ। फेरि चिसो पानी, बाहिरको पानी खाए पनि अब एकछिनमा फेरि उस्तै हुन्छ, धेरै आनन्द मिल्छ। फेरि एकचोटि यो भुटिसकेपछिकोलाई फेरि तपाईँहरूले राखेर अनि हल्का तताएर पुरै पाक्ने गरी भुट्न त पर्दैन, यो भुटिसकेको हुन्छ। फेरि रनक्क तात्ने गरी तताउने अनि त्यसपछि फेरि सेक्ने। यसरी बाफ लिनुहोस्, तपाईँलाई एकदम आनन्द मिल्छ। राति सुत्दाखेरि नि त श्वास रोकिरहेको हुन्छ नि त, श्वास फेर्नै सकिन्न, मुख आ गरेर सुत्नुपर्छ। यो सबैको समस्या हो, एकजनाको मात्र होइन। यसले नाकको त्यो श्वास पनि खोलिदिन्छ, नाक टालिएको पनि खोलिदिन्छ। तपाईँहरूलाई फाइदाजनक भिडियो छ, हेर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई पनि थाहा छ भने हामीलाई पहिल्यै थाहा थियो यो, अहिले सिकाउने भनेर नि कमेन्ट गर्नुहोस्, केही छैन। अनि त्यसपछि थाहा छैन भने पनि आफ्नो व्यवहारमा उतार्न सक्नुहुन्छ हजुरलाई पर्दाखेरि भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। च्यानललाई सब्सक्राइब गर्नुहोस् है त।